केरा फल्यो साथीहरू, केरा हेर्न सक्नुहुन्छ। बोक्को अनुहार परेको पाती हो नि त फेरि। बिहानीको भ्यू हेर्न सक्नुहुन्छ गाइज, हाम्रो यस्तो छ।
गाइज, यता एक सर्ट।
यो एक नम्बरको ढुसे ढुसे। आज चाहिँ शनिबार थियो अनि मैले चाहिँ घर तल माथि सबै बढार्दै थिएँ अनि ढोका बाहिरभित्र सबै। अनि आज चाहिँ बिहान बिहानै उठेर चाहिँ बढार्ने काम चाहिँ मेरो थियो अनि अरूहरू चाहिँ सबजना चाहिँ यताउति कामहरू गरिरहेको थियो। घरभित्र बढार्न सकेर चाहिँ मैले अब बाहिरको काम नै सुरु गरेँ अनि बाहिर पनि बढार्नु थियो, यताउति सबै सरसफाइ गर्नु थियो। अनि बिहान बिहान चाहिँ हामीले शनिबार चाहिँ जहिले घर सबै सरसफाइ गरेर अनि चोखो पानी थापेर पूजा गर्छौँ। पूजा गरिसकेपछि चाहिँ अनि चिया खाने, त्यसपछि आफ्नो आफ्नो कामतिर लाग्ने, सबैजना घरको कामहरू गर्नुपर्छ सबै।
तँलाई त्यो पैसा दिनु परेन होला नि, त्यहाँ 10-10 रुपियाँ कपीको
म त यसमा खाने हो मम्मी।
अब अहिले पो काम हुन्छ त्यो सधैँ काम हुन्छ त्यो।
10 रुपियाँ काम गरेर यसले, 10 रुपियाँ काम गरेर यसले।
के काम
10 रुपियाँ एक पेजको 15 रुपियाँ।
एक पेजको 15 रे।
के गर्ने?
टाइपिङ गर्ने।
के?
हामी चाहिँ चिया खान लाग्यो है साथीहरू। चिया देखाइदिनु।
ल चिया।
परेको पाठी हो है साथीहरू, यो चाहिँ यता हेरिदेऊ त पाती। बोक्को अनुहार परेको पाती हो, बोक्को अनुहार परेको पाती हो नि त फेरि। बिहान बिहानको सिन हेर्न सक्नुहुन्छ हाम्रो। ए बाइकी बाइकी फोरी रहेछ यार बोका त।
हाम्रो उहाँ खैरी नगरेर उहाँ छुटछुटै हिँडेर मर्छ यो बानहरू कालिएतिर झालिएतिर।
हाम्रो चाहिँ गोठ पछाडि केरा नि छ है साथीहरू। यहाँ चाहिँ केरा फल्न लागिरहेछ अनि ऊ त्यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ चाहिँ केरा फलिरहेछ। यस्तो छ कि अर्को पनि फल्नु लाग्दै रहेछ है साथीहरू, हेर्नुहोस्। केरा चाहिन्छ भने भन्दा हुन्छ। अनि ऊ त्यहाँ चाहिँ बल्ल फल्दैछ तिनवटा। अनि यो चाहिँ सानो सानो बोटहरू हो, यसमा नि आउँदैछ। यसरी चाहिँ बाँध्नुपर्ने हुन्छ। इस्कुस कसलाई थाहा छ कमेन्ट गरिदिनु त। यहाँ छ इस्कुस धेरै भएको छैन अरे के भएको। हान्छ क्या हो, हान्छ जस्तो छ। हेर्दै साह्रोलाई दाउरा। शनिबार भएको भएर चाहिँ आज मेरो धेरै लुगा धुनु थियो अनि मम्मी ड्याडीको भाइको स्कुल ड्रेसहरू सबै मैले चाहिँ धुँदै थिएँ, साबुन लाएँ अनि त्यसपछि चाहिँ पखालेँ। पखाल्दा पनि मलाई धेरै टाइम लाग्यो। सो यसरी नै चाहिँ मेरो शनिबार चाहिँ बितिरहेको हुन्छ। अरू दिन चाहिँ काममा गए नि शनिबार चाहिँ लुगा धुने यताउति नै भइरहेको हुन्छ। धोइसकेर चाहिँ मैले यता किचनमा पनि सरसफाइ गर्नुपर्ने थियो, त्यो चाहिँ गरिसकेर चाहिँ मैले लिप्न थालेँ। अनि लिप्दाखेरि चाहिँ पहिला सुरु चाहिँ चुलो चाहिँ रातो माटोले लिपेँ। रातो माटोले लिप्दाखेरि चाहिँ हल्का टाइम लाग्यो मलाई। अनि कोही नभएको भएर चाहिँ सबै काम आफैले गरिरहेको थियो। बहिनी चाहिँ गोठालो गएको थियो बाख्रा लिएर, अनि म चाहिँ एक्लै घरमा थिएँ। अनि यसो कामहरू चाहिँ सबै फटाफट गरिरहेको थियो। प्रायः जसो चाहिँ यो काम चाहिँ मेरो बहिनीले गरिरहेको हुन्छ घरमा बसेर। बिहान कम्प्युटर गएर आउँछ अनि गर्थ्यो। आज चाहिँ मैले गरिरहेको छु किनभने म घरमा थिएँ, अरू कोही पनि थिएन। पहिला पहिला चाहिँ यस्तो कामहरू गरिन्थ्यो, अहिले चाहिँ धेरै गर्नु पर्दैन। यताउति सबै सकाएँ अनि बाँकी भएको भाग पनि गर्दै थियो। अरू पनि धेरै काम बाँकी भएको भएर चाहिँ मैले यो लिपपोतको काम चाहिँ फटाफट गरेँ। अनि त्यसपछि चाहिँ मेरो बाँकी थोरै थियो लिप्ने, त्यो पनि गर्दैछु। काम हो, गर्नुपर्छ साथीहरू, सबै गरेको राम्रो, सिक्नुपर्छ। केटी भएपछि भन्ने भएर चाहिँ हामी सबै कामहरू गर्छौँ। सानैदेखि गर्दै सिक्दै आएको भएर चाहिँ सबै कामहरू सजिलो छ। मम्स चिकन यहाँ पानी दिइरहेको छु, त्यही पनि त्यहाँ गएर खान्छ त त्यो। त्यो पोन्टेलाई अहिले साथीहरू अहिले चाहिँ यत्रो यत्रो छ है कुखुराहरू। को चिकनहरू चाहिँ दाना खाँदैछ। यिनीहरू दुइटा चाहिँ के भइरह हो? यसरी चाहिँ दाना खानुपर्ने हुन्छ। दाना गाइज के हो यो? मुलाको चाना हो गाइज, चाना। यसरी राखेपछि चाहिँ तपाईँले पछिसम्म खान सक्नुहुन्छ कि यो।
1 hour later.
अनि कामहरू सकेर चाहिँ म नुहाइधुवाइ गरेर चाहिँ मामा घर पुगेँ। अनि मामा घर जाँदाखेरि चाहिँ एकदम हरियाली डाँडाकाँडा देखेर चाहिँ भिडियो बनाउन बसेँ। हजुरबुवा चाहिँ यताउति काम गरेर हिँडिरहनु भएको थियो। अनि यहाँनिर हाम्रो मामा घरको कुकुर छ, एकदम राम्रो छ। यहाँबाट चाहिँ भ्यू हेर्न सक्नुहुन्छ त। धेरै दिनपछि मामा घर आएको भएर चाहिँ हामीले बङ्गुरको मासु सेकुवा बनाएर पोल्दै अनि यता चाहिँ छ्याङसँग खाँदै, सितनसँग खाँदै गरेको थियो हामीले। अनि त्यसपछि चाहिँ हामी धेरै पछि चाहिँ मामा घर आएर चाहिँ रमाइलो गरिरहेको भएर चाहिँ यहाँनिर भाइ बहिनी मामाहरू चाहिँ हामी सबैजना बसेर चाहिँ रमाइलो गर्दै गफ गर्दै खाँदै बसिरहेको थियौँ हामीहरू चाहिँ सबैजना।
ल ए मिरा ओहो हेर चे कुर कुर चे कुर कुर खाइ खाइ खाइ।
कान्छी पनि खाइदिनु भने।
सकेन यार। ओ यहाँ बोक्ला यहाँ। ल ल के गरे यिनीहरूले?
One eternity later.
समयपछि चाहिँ हामी मामा घर गएको भएर चाहिँ हामीले चाहिँ बेलुका हजुरबासँग मिलेर चाहिँ डान्सहरू गऱ्यौँ। अनि यसमा चाहिँ अब गीतहरू नि छ, तर गीतहरू राख्दा चाहिँ अब युट्युबमा कपिराइट आउने भएको भएर चाहिँ हामीले यसलाई म्युजिकलाई चाहिँ म्युट गरेर चाहिँ भोइस ओभर गरिरहेछ। तपाईँहरूले अब म्युजिकसहितको भिडियो चाहिन्छ भने चाहिँ हामीलाई कमेन्ट गर्नु होला। 3जना हजुरबा 2जना नातिनी मात्रै नाच्यौँ, अरू सबैजना चाहिँ साइड साइडमा बसेर चाहिँ हाँस्दै कराएर बसिरहेको थियो भिडियो बनाएर। कान्छा मामा चाहिँ 2 वर्षपछि चाहिँ नेपाल आउनु भएको थियो विदेशबाट काम गरेर। अनि त्यही भएर चाहिँ हामी भेटघाटको लागि चाहिँ मामा घर गएको थियो स्पेसल्ली चाहिँ। अनि त्यही भएर चाहिँ हामी रमाइलो गरिरहेको थियो। हजुरबुवा चाहिँ पुरै खुसीमा नाचिरहनु भएको छ।